अब यो चलन कसरी आयो भन्दाखेरि चाहिँ यो आदि परम्परा भन्छ होइन, नाथ सम्प्रदाय अहिलेको होइन। जबकि स्वयं शिवजी नै नाथ बनेको, गोरक्षनाथ बनेका र गोरक्षनाथ बनेर नाथ परम्पराबाट योग सम्प्रदाय चलाए। योग सम्प्रदायबाट शैव सम्प्रदायको सुरक्षाको लागि योग सम्प्रदाय चलेको। हामीले शिवजीको पूजा गर्ने, अनि शिवजीको पूजा गरेपछि हामी पनि रह्यौँ, शिवजी पनि रहे, शिवजीको इतिहास पनि मेटिएन होइन। ब्रह्म विष्णु महेश तीन देवता हुन् हाम्रा सृष्टिकर्ता। अब सृष्टिकर्ता ब्रह्मा, पालनकर्ता विष्णु, संहारकर्ता महादेव शिव। अब शिव छ त हामी जीव छौँ, शिव छैनौँ त हामी शव हुन्छौँ। हामीभित्र भएको नै शिव हो। अब त्यसलाई बुझ्ने मान्छेहरूले चाहिँ अन्त बाहिर खोज्छन्, तर खोज्ने त शिव त हामीभित्र हो नि,
आफैभित्र छ,
आफैभित्र छ। जो बोलिरहेछ, चलिरहेछ, हेरिरहेछ, सुनिरहेछ, जानिरहेछ, तातो चिसो थाहा छ होइन, यो चिज खानुहुन्छ, यो चिज खानुहुन्न, यहाँ गएर लडिन्छ मरिन्छ अथवा यस्तो ठाउँमा बाँचिन्छ, यी सबै आधारहरू के त त्यो शिवले दिने त हो, अरूले त दिँदैन। अब त्यसको लागि आधार त्यो सबै आधारको सुरक्षा कसले गर्दैन? ब्रह्म ज्ञानले। ज्ञान भनेको ब्रह्म हो, जान्नु हो।
ब्रह्म ज्ञान भनेको जान्नु,
जान्नुलाई ज्ञान होइन, ज्ञान भएपछि ब्रह्म होइन, ब्रह्म ज्ञान हो।
ब्रह्म ज्ञान।
अब पढेको मान्छे जान्ने हुन्छ, जान्ने मान्छे ज्ञानी हुन्छ, ज्ञानी मान्छे ऊ ब्रह्म हुन्छ। जो कोही पनि हो, जातको मात्रै ब्रह्म होइन, कर्मको ब्रह्म हो होइन। अहिले यहाँ ब्राह्मण ब्राह्मण भन्छ, जन्मेर जातको चाहिँ ब्राह्मण होइन, कर्म गरेर ब्रह्म हुने हो। ब्रह्मले के गर्छ भन्दा उसले सबैलाई सङ्गच्छतम सम्बदतम शम्भु जानासी मानदम भन्छ, सधैँ सँगै बोल, सँगै खाऊ, सँगै हिँड, सँगै बस हो, कसैलाई भेदभाव नगर, कसैलाई छिटो नगर, कोही तल पनि छैन, कोही माथि पनि छैन, कोही होचो पनि छैन, कोही अल्का पनि छैन, कोही लामो पनि छैन, कोही चौडा पनि छैन, यो सबै समभाव, भेदभाव नगर भन्छ।
भेदभाव नगर भन्छ।
भेदभाव त मानिसले गरेको हो, भेदभाव त अज्ञानले गरेको हो। अज्ञान के आफू जान्दैन, नजानेपछि केही पनि छैन, जानेपछि त्यहाँ छ नि।
अनि यो हजुरले कसरी सिकेर फेरी ल्याउन थाल्नुभयो?
अब यो सिकेर फेरी लाउने भन्ने चाहिँ यो हाम्रो एउटा परम्परा हो, कुल परम्परा हो है, कुल परम्परा, वंश परम्परा। अनि हामी नाथ सम्प्रदाय भनेको अहिलेको यो सम्प्रदायहरूमा चार सम्प्रदायको सन्यासी जो हुन्छ होइन, वानप्रस्थ हुन्छ, सन्यासी हुन्छ, उदासी हुन्छ, वैरागी हुन्छ, यो चार सम्प्रदाय छ। त्यसमा हामी नाथ शैव मार्गी शिव पूजक शिव भक्ति हामी। अनि नाथ भनेको के त? नाद त्यो शब्द आवाज, आवाज भएपछि के हुन्छ?
ए नादबाट नाथ,
नाथ, अपभ्रंश नाथ हो। एउटा त अपभ्रंश पनि भन्यो भने नाथ भनेको मालिक पनि हो, हो।
ए नाथ भन्छ नि होइन?
नाथको अर्थ नाथ, हे नाथ, हे ईश्वर, हे बा हो, आइया छोरा हो भन्छ अहिले। जोरा आइया स्वास्नी हो, मर्नलाई भन्छ, हे आमा भन्छ, आइया आमा भन्छ, आइया बा भन्छ।
हे नाथ भन्छ है।
त्यस्तै आफूभन्दा माथिको सम्झे नाथ, मालिक, नाथ है। शब्द चाहिँ नाथ, तर यो सम्प्रदाय पनि त्यसमा सबैलाई चाहिँ सामञ्जस्य गरेर मिलाउन सक्ने नाथ। त्यही नाथको चाहिँ यो सृष्टि गोरक्षनाथको राज्य यहाँ नेपाल है, जम्बुद्वीप भारतवर्ष नै हो, सबै हो।
ए
तर यहाँ चाहिँ विशेष गरी पृथ्वीनारायण शाहलाई चाहिँ दधिवर दिएर वर प्राप्तबाट चाहिँ राज्य एकीकरण गरेको भएर यहाँको इतिहासकारले यतापट्टि ल्याएको छ। अब यस्तै राष्ट्र एकीकरण गर्ने त बापा रावललाई पनि पन्जाबमा पनि तरबार वरदान दिएका छन्।
अब अहिले हजुर कति वर्ष आउनुभयो?
त्यो चाहिँ अनुसारले अब म अहिले ठ्याक्कै भन्नुपर्दाखेरि 19 सालको जन्म हो,
19 साल भने 60 61 वर्ष आउनुभयो।
82 63 होला, असल 63।
ए 63, 82 भने 63, म त 61, 63 वर्ष।
हजुर, रामनाथ योगी।
के नाम अरे? रामनाथ।
अब जस्तो चाहिँ हाम्रो
अनि हजुर तपाईँले कति वर्षबाट यो फेरी लाउने काम थाल्नुभयो?
म 9 वर्षको उसबाटै मैले दीक्षा लिएको
दीक्षा लिनु चाहिँ कसरी, कसले दिन्छ?
हो गुरुबाट, गुरु परम्परा, दीक्षा परम्परा, गुरु परम्परा। अनि त्यही
अनि त्यो चाहिँ बाहिर परिवारमै हुन्छ कि अर्कैले सिकाउने हो?
अब दीक्षा लिन अर्कैबाट गुरु परम्पराबाट हुन्छ। अब यो जुन हाम्रो चाहिँ फेरि भिक्षा गर्ने यो आफ्नो चाहिँ त्यही गुरु परम्पराबाटै हो, त्यहीँबाट सिक्ने सिकाइने हो होइन। अब त्यो तन्त्र मन्त्र ज्ञान आदि इत्यादि सबै अध्ययन गर्ने, अध्यापन गर्ने, पढ्ने पढाउने, अब त्यो जान्नु त पऱ्यो नि।
ए कान चिरेको भन्ने अर्थ चाहिँ के हो विशेष कारण? किन यो कान चिर्ने चलन हो?
अब यो कान चिर्ने भन्ने हाम्रो हिन्दू परम्परा हो,
ए
हिन्दू परम्परा, बौद्ध परम्परा। अब बुद्धले पनि यहाँ लोतीमा चाहिँ मुद्रा लगाएछ।
मुलो लगाएको थियो।
अब अहिले नयाँ नयाँ बुद्धिस्टहरूले चाहिँ त्यो लोती निकालेको छ, मुद्रा निकालिदिएको छन्, लोती चाहिँ तानिदिएको छ यहाँसम्म, यो कानको लोती तानिदिएको छ। 46 साल यता बनेको बुद्धको मूर्तिमा जानुहोस्, यो लोती तानिदिएको छ। त्यहीँ बौद्धमा गएर हेर्नुहोस्, स्वयम्भूमा गएर हेर्नुहोस्, प्रत्यक्ष देख्न सक्नुहुन्छ। 46 सालभन्दा अगाडि बनेको मूर्तिमा चाहिँ मुद्रा छ, कुण्डल छ है।
ए ए
यो चाहिँ कर्णवेद हाम्रो हिन्दू परम्परा संस्कार जन्मेको 5 महिनाभित्रमा हाम्रो कर्णवेद हुन्छ, यहाँ छेडिन्छ है। क्षेत्रीय, ब्राह्मण, मगर, गुरुङ, राई, लिम्बू सबै छेड्छन् यहाँ हाम्रो कान छेड्ने भन्ने चलन छ।
ए कान छेर्ने भन्ने चलन।
अब यो षोडश संस्कारमा पर्छ हाम्रो होइन। अब जस्तै चाहिँ भात खुवाई पास्ने होइन, अब जन्म्यो छैटी, न्वारान, पास्ने, अब यो कर्णवेद, अनि त्यसपछि कपाल काट्ने क्षौर कर्म, अनि त्यसपछि यज्ञोपवीत धारण व्रतबन्ध, अनि त्यसपछि विवाह, 16 प्रकारको संस्कारभित्रमा यो कर्णवेद हाम्रो हिन्दू संस्कारमा पर्छ। यो जम्बुद्वीप भारतवर्षभित्रको मानिसमा अहिले नयाँ आएपछि चाहिँ यो कर्णवेद नगर्ने चलन अब कसैले बिर्सन्छन्, कसैले गर्दैनन्। त्यो हाम्रो परम्परामा यो कर्णवेद संस्कार, त्यही कर्णवेद संस्कारलाई चाहिँ यो चाहिँ अलि प्रचलित, चिन्हित, प्रत्यक्ष, यो चाहिँ अलि विशेष व्यक्तिले चाहिँ माथि चिरा गरेर अनि मुद्रा धारण गर्ने, त्यसलाई चाहिँ नाथ सम्प्रदायको, शैव सम्प्रदायको, गोरखनाथ सम्प्रदायको नाथ
अनि यो कार्तिकमा त्यस पछाडि चैतमा पनि लगाउँछन् क्यारे फेरि, यही बेलामा लगाउने चलन चाहिँ किन भयो यो?
हो।
किन यो फेरि लगाउने?
अब जस्तै कार्तिक है, अब सबैको खेतीभित्र नै समय मौसम है, मौसमी वातावरण सबैको खेती अनाज भित्र्याउने गरेको चिजको सुरक्षित तरिकाले अब यतिखेरको मौसममा कतैबाट वन्यजन्तु अथवा कसैले अर्काको खेतीलाई नाश गरेर कसैले अपहरण गरेर नलैजाओस्, जागा बसोस् जनता। यतिखेर मान्छे पहिला पहिला धान चोर्नु पनि हुन्थ्यो, कुन्ने पनि खोर्थे है, अहिले त्यो छैन। अब चोरे त पैसै चोर्छन्, घरै लुट्छन्, त्यो अनघै चोर्ने लागि। त्यसो वन्य जन्तुले पनि आएर खेत चरिदिने, अब जस्तो गैँडा आदि भालुहरूले, अरू जनावरहरूले, अब त्यसमा चाहिँ नाच शङ्ख बजाएपछि, नाच बजेपछि मान्छे पनि जागा भयो, जनावर पनि ल यहाँ केही आवाज आयो, हामी यहाँ चाहिँ जानु हुँदैन, अरू चाहिँ आयो हामीभन्दा ठुलो ऊ पनि भाग्यो। अब त्यसो पनि सुरक्षा भयो। यता घर परिवार मान्छेहरूको पनि आफ्नो सुरक्षित भयो। त्यो सुरक्षाको लागि चाहिँ पहरेदारको जिम्मा लिएको हो।
ए पहरेदारको।
सामान्य भाषामा भन्दा त्यो हो, न कि हामीले सबैले जगाएर, सबैले जागा राखेर, सबैले जीवित राखेर सबैको सुरक्षा गर्ने। अब उसले पनि चर्ने चिज उसले घाँस चर्छ, खेत चर्नु पाएन होइन। मान्छे पनि सुतेर आमा उ गरेर बसेर चाहिँ त्यहाँ घर लुटाएर बस्नु सकेन, उसलाई पनि, अनि चोरले पनि त्यसमा चोर्न सक्दैन।
ए मान्छे जागा बसोस् भनेर।
मान्छे चाहिँ जागा हुन्छ, अनि त्यो जागा भएपछि त्यहाँ कुनै पनि चिज आउँदैन। मान्छेले अपराध प्रवृत्ति पनि उसको बिग्रेको प्रकृति पनि सप्रिन्छ। अब जङ्गल चर्ने चाहिँ खेत चर्दियो भने त्यहाँ पनि निरोध हुन्छ है। अनि फेरि चैतमा किन त त्यतिखेर बिउ बोझ लगाउनु पऱ्यो नि, उत्पादन गर्नु पऱ्यो, खानको लागि चाहियो नि। त्यसको लागि पनि टाइममा चाहिँ जागेर छिटो हल चलाउनु पऱ्यो, बिहानै सबेरै उठ्नु पऱ्यो, 4 बजी उठ्नु पऱ्यो, रातभरि जोही खेलाएर 4 बजी छिटो गरेर पनि जोत्नु पऱ्यो, खन्नु पऱ्यो, बिउ लानु पऱ्यो, बिउ सर्नु पऱ्यो, बिउ राख्नु पऱ्यो।
ए ए त्यसको लागि चाहिँ
त्यसको लागि चाहिँ जागा गराउने हो।
अनि तपाईँहरूले मन्त्र यो भन्नुहुन्छ नि, त्यसको अर्थ चाहिँ के छ?
अब त्यही हो, मन्त्रले के भन्यो भने सबैले जागा गर्ने हो, जागा गर्ने, जागा धर्म, सबै जागा हो, चेतनशील हो, चेतन बन होइन, निस्वार्थ नबन, त्यो चाहिँ कुम्भकर्ण नबन, सधैँ सुसुप्त अवस्थामा नरह, जागृत अवस्थामा रह भने जागा गराउने हो। त्यो मन्त्र भने आवाज दिने हो। अनि त्यो कोही बोल्दै हिँडेको छ भने अब अहिले मान्छे हिजो अब जोही चाहिँ बरबराउँथे, जोही कानचिरिया जोही आयो गाउँमा भन्यो, अब अहिले एक्लै मान्छे पनि बरबराउँदै हिँड्छ नि त्यो एउटा मोबाइल खोज्नु त्यो मोबाइलले पनि त जागा गराइरहेको छ नि त, मोबाइलले पनि त जागा गरिरहेको छैन।
गरिरहेको छैन।
अहिले 24 घन्टा मान्छे निद्रा पनि ट्यु ट्यु घन्टी बज्छ, फेरि हल्लो गर्न थाल्छ सुतेकै अवस्थामा पनि। अहिले त्यो सिस्टम आयो।
यो परम्परा चाहिँ अलि हराउँदै गएको जस्तो लागेको छैन तपाईँलाई?
परम्परा भन्ने कुरो अब नयाँ पात पलाउँछ, पुरानो पात झर्छ है। एकपल्ट रुखमा पनि उयो सदाबहार रुख वृक्षहरूमा मात्रै पात रहिरहन्छ, नत्र प्रायः जसो रुखहरूमा नाङ्गै हुन्छ। एकपल्ट कुनै पनि संस्कार कुनै पनि चिजको त्यो चिजको चाहिँ ऊ भएर पतन भएर फेरि उत्थान हुने हो। जुनसुकै चिज त्यही हो, जुनसुकै चिजको नि पतन हुन्छ, उत्थान हुन्छ।
त्यही हुन लाग्यो होला अहिले।
अब अहिले यहाँ के छ त भन्दा हिन्दू धर्म हिन्दू भन्ने प्रति धेरै नै आक्रमण भइरहेछ। सशस्त्र आक्रमण पनि भइरहेछ, बौद्धिक आक्रमण पनि भइरहेछ, आर्थिक आक्रमण पनि भइरहेछ है, स्वास्थ्यबाट पनि आक्रमण भइरहेछ, हरेक किसिमबाट आक्रमण भएछ। किन भनेपछि यो जिन यस्तो जिन हो कि हिजोदेखिको अहिले चाहिँ पृथ्वीको सृष्टिदेखिको जिन अहिलेसम्म बसिरहेछ। अरू त सबैको इतिहास हेर्नुहोस्, क्रिस्चियनको इतिहास हेर्नुहुन्छ भने अहिले कति 2400-2500 वर्ष भएको छ, कति 2000 कति 2000 वर्ष भयो है। अब बुद्धिस्टको चाहिँ अब बुद्ध त अब 2500 वर्ष 2600 वर्ष भयो। अब कृष्ण बितेको 2500 वर्षपछि बुद्ध जन्मेको हो,
अनि 5000 वर्ष।
5000 वर्ष भयो कलियुगले आएको है, कलियुगले आएको। त्यस्तै गरी अब हिजरीको त्यही 1100-1200सम्म चलिरहेछ। अरू अरूको सबै थोरै थोरै छन्, याहुदीहरूको त्योभन्दा कान्छो छ, क्रिस्चियनभन्दा कान्छो छ। अब हाम्रो त अब विक्रमादित्य राजा भन्यो भने त्यतिखेर नेपाल भारत चाहिँ ऊ थिएन, वर्गीकरण थिएन, भारत त थिँदै थिएन भन्दा नि हुन्छ। भोरे टाउको थियो, नेपाल त नेपाल भनेर पहिल्यैदेखि थियो है। भारत भरतवर्ष, भरत राजाले राज्य गरेको भने भरतवर्ष भन्यो, यहाँ भारत भन्ने पछि नाम राखेको हो भरतवर्ष।
ए भरतवर्षे।
भरत राजाले राज्य गरेको, विक्रमादित्यको भाइ भरतले राज्य गरेको, त्यो हुनाले भरतवर्ष, जम्मू त्यो भरतवर्ष, त्यसमा चाहिँ पछि गएर भारतवर्ष भने भारत भनेर तल तल चाहिँ इन्डिया भएपछि इस्ट इन्डियाले भारत नाम राखेको हो है। अब यो इतिहास खोज्ने त धेरै चिजहरू छन् यहाँ त।
धेरै छ।
यहाँ अब सबैभन्दा जेठा हामीमाथि त धेरै चाहिँ आक्रमण भइरहेछ। अब त्यसमा पनि अब हामीमा के छ, आर्थिक प्रलोभन है, अनि अर्थ दिएर अब जस्तै कि अब हामी हिन्दू भइकन हाम्रै संस्कार गरिकन हिजोसम्म अब सेर्तुङ तिप्लिङतिर चाहिँ भएको हाम्रो जो गुरुङ तामाङहरू हुन्छ नि, गरिब अवस्थामा पहाडमा उब्जनी कम हुन्छ, खाना लाउनको दुःख, त्यहाँ औषधि पनि पुगेको छैन, राज्य पनि पुगेको छैन है। अब सरकार राज्य जिल्लामा तलै बस्ने, सुविधा ठाउँमा बस्ने। अब अमेरिकादेखि आएको कृषि चाहिँ त्यहाँ सेर्तुङमा पुग्ने है। अब यहाँ चाहिँ जिल्लामा धादिङ जिल्लामा भएको चाहिँ नि शिक्षित व्यक्ति एउटा गएर त्यहाँ शिक्षा दिन सक्दैन, एउटा धनी व्यक्ति गएर एउटा व्यक्तिलाई एउटा सिटामोल दिन सक्दैन। अनि त्यसमा चाहिँ आक्रमण के त हामीले उसलाई मात्रै दोष दिँदा पनि अलिकति के छ भने हामी पनि दोषी छौँ, हाम्रो राज्य व्यवस्थै दोषी छ, हाम्रो संस्कारै दोषी छ। एकले अर्कोले उत्थान नगर्ने, एकले अर्काको जागरण नगर्ने, है। भन्न त्यहाँ साम्यवाद त वैदिक साम्यवाद त छ, अब ऊ गरिब छ भने त्यसले चाहिँ उत्थान गरेन। त्यताबाट चाहिँ क्रिस्चियनहरूले चाहिँ अब बढी चाहिँ धेरै जसो चाहिँ गरिबीबाट चाहिँ आक्रमण गरेको छ। गरिबलाई चाहिँ अर्थ दियो, अनि त्यसैमा चाहिँ अलि धनी र बढ्न जानेले त्यहाँबाट लिने।
अहिले
अब त्यहाँ पनि फेरि थिचो त छँदैछ, गरिब चाहिँ त्यो गरिबी छँदैछ, तिनीहरू छँदैछ, त्यही अवस्था छ। तैपनि उनीहरूले के छ भन्दा धर्म परिवर्तन गराइदियो,
त्यो कुरा अर्को ताली कुरा गर्नु।
संस्कार परिवर्तन गराइदियो, त्यो अगाडि छ।
अब के अरे, अब अहिलेको आम मान्छेलाई के भन्न चाहनुहुन्छ यो परम्परा भनौँ न, खास फेरी लाउने परम्पराको विषयमा?
अब आम मानिसले अब भन्नुपर्दा जो कोहीले पनि आफ्नो संस्कार कसैले पनि नछोडुन् हो। बिरालोले बिरालोको संस्कार छोडेको छैन हो, वनमा बसेर खाने बाघले आफ्नो संस्कार छोडेको छैन। संस्कार छोडेर मान्छेले त हो नि। त्यो आफ्नो संस्कार आफ्नो परम्परा छोडेपछि के हुन्छ, आफै विलिन होइन्छ। गाउँमा बसेको मान्छे घर जाने मान्छे भने घर जाने मान्छे चाहिँ नि घरको बाटो चिन्न सकेन भने त्यो घर पुग्दैन। परदेशमा गयो, घर फर्किँदाखेरि घरको बाटो चिनेन भने त्यो घर पुग्दैन, विलिन भयो, हरायो। त्यस्तै चाहिँ आफ्नो संस्कार छोडेपछि मान्छे आफै सकिन्छ, जात पनि सकिन्छ, सबै थोक धर्म पनि सकिन्छ, संस्कार पनि सकिन्छ। त्यो हो। त्यसो भने आफ्नो संस्कार चाहिँ कसैले पनि नछोडुन्, जो जस्तो अवस्थामा हुनुहुन्छ।
धन्यवाद, धन्यवाद।